नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले कम्प्युटर अपरेटरसँग रिलेटेडको एकदम महत्त्वपूर्ण क्वेसनहरुको बारेमा चर्चा गरेको थियौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला। आज हामी लोकसेवा आयोगले 2076 साल 4 महिना 20 गते लिएको कम्प्युटर अपरेटरको क्वेसनहरुको बारेमा डिस्कसन गर्न जाँदैछौँ। यसमा हाम्रो जम्मा की सेट चारवटा सेट थियो, ए, बी, सी र डी। त्यो की चारवटा सेटमा चाहिँ सबै परेको क्वेसनहरु यही भित्रबाट मात्रै छ। तपाईहरुले यो एउटा भिडियो हेर्नुभयो भने तपाईहरुले कि ए, बी, सी र डी सबैको भिडियो हेरे सरी हो। यी सबै क्वेसनहरु यही भित्रको मात्रै छ, योभन्दा अरू छैन। पजलहरु मात्रै गरेर तल माथि मात्रै बनाएर राखेको छ। त्यही भएर तपाईहरुले यो एउटा भिडियो हेर्नुभयो भनेदेखि तपाईहरुले अरू क्वेसनहरुको बारेमा हेरेर बस्नु पर्दैन, कि बी कि सी डी हेरेर बस्नु पर्दैन, कि ए नै हेर्नुभयो भने पुगिहाल्छ। त्यो कि ए एकै क्वेसनहरु हो सबैमा, तर पजल मात्रै तल माथि मात्रै गरेर राखिएको छ। अब म जान्छु क्वेसनमा। क्वेसन नम्बर 1 को कुरा गर्छु म। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि not a way for transmitting data from one place to another using computer भनेर भन्छ। यसको एन्सर भनेको मल्टिप्लेक्स। मल्टिप्लेक्स भनेको चाहिँ डाटाहरू सेन्ड गर्नको लागि चाहिँ एउटा मिडियम मात्र हो भनेर बुझ्नु पर्यो। फुल डुप्लेक्स भनेको चाहिँ हामीले एकैचोटि डाटा दुईजनाले एकैचोटि पठाउन मिल्नेलाई हामी फुल डुप्लेक्स भनेर भन्छौँ। हाफ डुप्लेक्स भनेको एकजनाले पठाइरहेको छ भने अर्को चुप्प लागेर बस्नेलाई हामी हाफ डुप्लेक्स भनेर भन्छौँ भनेदेखि सिम्प्लेक्स भनेको चाहिँ ट्रान्समिट वान वेबाट मात्रै जान्छ, रेडियोहरू भनेको चाहिँ सिम्प्लेक्स अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि which is true about Unicode भनेर भन्छ। युनिभर्सल क्यारेक्टर इन्कोडिङ है, युनिकोड भनेको चाहिँ युनिभर्सल क्यारेक्टर इन्कोडिङ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अर्को छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दा which one of the following is fastest memory भनेर भन्छ। रजिस्टर। यसको एन्सर भनेको रजिस्टर। मैले भनिरहेको छु पजल छ क्वेसनहरू, तपाईँहरूले बी सी डी यदि तपाईँको क्वेसन सेटहरू हो भनेदेखि तपाईँहरूले यही भिडियोको तलमाथि भए पनि एन्सर चाहिँ टिक लगाउँदै मिलाउँदै हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 4 को कुरा गर्छु म। क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि the firmware of a computer is typically store in ROM. यसको एन्सर भनेको रोम। फर्मवेयर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको फोटोकपी मेसिनहरूमा हुने, लिफ्टहरूमा हुने, तिनीहरूमा प्रयोग गरिने भनेको जस्तै तिनीहरूमा पनि प्रोग्रामिङ गरिएको हुन्छ, त्योहरू चाहिँ सबै रोममा स्टोर गरिएको हुन्छ भनेर भन्न खोजेको भयो यहाँनिर। अनि त्यस्तै गरी गएर dot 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 is an example of sequential access device भन्छ। हार्ड डिस्क जसमा सिक टाइम हुन्छ त्यसलाई हामी सिक्वेन्सियल एक्सेस डिभाइस भनेर बुझ्छौँ। त्यो भनेको हार्ड डिस्क भयो। ऱ्यामहरूमा चाहिँ अब जुनसुकै एरियाबाट पनि डाटाहरू लिन सक्ने हुन्छ, त्यही भएर ऱ्याम भनेको चाहिँ सिक्वेन्सियल एक्सेस डिभाइस होइन, त्यसको अपोजिटमा हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। यसको एन्सर हार्ड डिस्क भयो। अर्को छ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 को कुरा गर्नुपर्दा what is the size of source and destination IP address in IP header भन्छ। यसको एन्सर भनेको 32 बिट भयो। अब म जान्छु क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 को कुरा गर्नुपर्दा भाइरस स्ट्यान्ड्स फर भनेर भन्छ, virtual information resource under size भन्छ। यसको एन्सर भनेको बी भयो है। तपाईहरुले यो अब्जेक्टिभमा मलाई अब थुप्रोजनाले सोधिराख्नु भएको छ अब्जेक्टिभमा चाहिँ कति मार्क्स ल्याइसके पछाडि चाहिँ पास हुन्छ के हुन्छ भनेर। त्यो भनेको तपाईहरुले एक्जाम दिने सेन्टरमा कतिजनाले एक्जाम दिनुभएको छ, सबभन्दा धेरै मिलाउने कति हुनुहुन्छ त्यसको एभरेज निकालेर हुन्छ। त्यही भएर ठ्याक्कै यतिवटा एन्सर मिलाइयो भनेदेखि चाहिँ पास हुने, यतिवटा मिलायो भने चाहिँ फेल हुने भन्ने हुँदैन। तपाईहरुले जस्तो जे गरे पनि यदि तपाईहरुले चाहिँ 25वटा भन्दा माथि तपाईहरुको एन्सर मिलाउनु भएको छ भनेदेखि तपाईहरुले चाहिँ प्र्याक्टिकलको लागि तयारी गर्दाखेरि हुन्छ, जे पनि हुन सक्छ। पछि तपाईहरुको ए मैले त यति मात्रै मिलाएको छु भनेर प्र्याक्टिकल नहेरिकन बस्नुभयो भने गाह्रो पर्न सक्छ नाम निक्ल्यो भने। त्यही भएर प्र्याक्टिकलको तयारी चाहिँ गर्दै गर्नु होला तपाईहरुले। र प्र्याक्टिकलसँग रिलेटेडको भिडियो चाहियो भनेदेखि पनि कमेन्ट बक्समा गएर तपाईहरुले प्र्याक्टिकल भिडियो भनेर राख्न पनि सक्नुहुन्छ। हामीले यहाँ DIT सोलुसनमा प्र्याक्टिकलको क्लासहरू पनि गराइराखेको हुन्छौँ, तपाईहरुले यहाँनिर हाम्रोमा सम्पर्क गरेर प्र्याक्टिकलको क्लासहरू पनि गर्न सक्नुहुन्छ। अब म जान्छु क्वेसन नम्बर 8 मा। Which of the following can be software भनेर भन्छ। फायरवाल। हेर्नुहोस्, फायरवाल भनेको चाहिँ एउटा हार्डवेयर डिभाइस पनि हुन्छ, सफ्टवेयर डिभाइस पनि हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि फायरवाल भनेको चाहिँ सफ्टवेयर हो। अहिलेको लागि यो फेजमा यो राउटर गेटवे मोडेममा चाहिँ फायरवाल चाहिँ सफ्टवेयर पनि हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर क्वेसन नम्बर 8 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 को कुरा गर्नुपर्दा the tracks on a disk which can be access without repositioning the RW head is भनेर भन्छ। यसको एन्सर भनेको सिलिन्डर है। अब तपाईहरुले चाहिँ क्वेसन नम्बर 9 को एन्सर भनेको सिलिन्डर। अब यो मैले हार्ड डिस्कको टपिक पढाउने बेलामा सर्फेस भनेको के, सिलिन्डर भनेको के, क्लस्टर भनेको के, हेड भनेको के डिटेल्समा पढाउँछु। अहिले मैले यसको एन्सर मात्रै भनिदिएँ सिलिन्डर भनेर। अब त्यस्तै गरी गएर क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को कुरा गर्नुपर्दा which part interprets program instruction and initiate control operations भनेर भन्छ। यसको एन्सर भनेको कन्ट्रोल युनिट है। अब हामीले कन्ट्रोल युनिटको काम भन्ने बित्तिकै मेन मेमोरी बाट चाहिँ यसले डाटाहरू ल्याएर एक्जिक्युसनहरू गराउने काम चाहिँ सबै कन्ट्रोल युनिटले गर्छ। अब लोजिक युनिटले भनेको कम्पेयरहरू गर्ने कामहरू भयो, त्यो लोजिक युनिटले गर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। यसको एन्सर भनेको डी को भयो कन्ट्रोल युनिट। अर्को छ हाम्रो 11, क्वेसन नम्बर 11 को कुरा गर्नुपर्दा what does the disk drive of computer do भन्छ। Read the disk, load the program from disk to the memory. यसको एन्सर सी भयो, बोथ ए एन्ड बी सम्झिनु पर्यो तपाईँहरूले। अब त्यस्तै गरी गएर म जान्छु क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 को कुरा गर्नु पर्दाखेरि an input device that convert data punch into paper tape into a binary format is भन्छ। अब कार्ड पञ्च पनि हुन्छ, पञ्च कार्ड पनि हुन्छ। यसको एन्सर बी भयो। अब तपाईहरु यदि लोकसेवा आयोगको चाहिँ तयारीमा हुनुहुन्छ भनेदेखि यो पोइन्टहरू पनि टिप्नुहोस्। अब तपाईहरुले एक्जाम दिएर अब अहिले यो मैले आजको डेट एक्जामको डेटमा यो भिडियो बनाएर अपलोड गरिराखेको छु। एक्जाम दिएर आउनुभएको छ भने तपाईहरुको एन्सर कतिवटा मिल्यो चेक गर्नुहोस्। यदि तपाईँ कम्प्युटर अपरेटरको तयारीमा हुनुहुन्छ भनेदेखि यो भनेको एउटा तपाईलाई ओल्ड is gold जस्तै हुन्छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई केही कुराहरू कन्फ्युज भयो भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। हाम्रो DIT सोलुसनको फेसबुक ग्रुप छ, त्यहाँ गएर पनि पोस्टहरू पनि गर्न सक्नुहुन्छ। फेसबुक ग्रुपको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो लिङ्कमा गएर क्लिक गरेर त्यो एक्सेस गर्न सक्नुहुन्छ। अब म जान्छु क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 को कुरा गर्नुपर्दा रिसेन्टली डिलिटेड फाइल are. अब यसको एन्सर भनेको ए भयो, स्टोर इन रिसाइकल बिन। अब अर्को छ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को कुरा गर्नु पर्दाखेरि which DOS command allow you to compress existing disk and to create a new compressed volume भनेर भन्छ। यसको एन्सर भनेको बी भयो, DVL space भनेर बुझ्नु पर्यो बी। अब त्यस्तै गरी गएर अर्को म जान्छु क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 को कुरा गर्नु पर्दाखेरि which of the following in program group भनेर भन्छ। हेर्नुहोस् है, हामीले चाहिँ प्रोग्राममा पहिला पहिला हामीले विन्डोज XP हरू हेऱ्यौँ भनेदेखि एसेसरिज भन्ने देख्थ्यौँ हामीले। त्यो एसेसरिज भन्ने भित्र चाहिँ हाम्रो चाहिँ MS पेन्टहरू, हामीलाई चाहिने चाहिने एसेसरिज टाइपको प्रोग्रामहरू चाहिँ त्यहाँ लिस्टिङ गरेर एकै ठाउँमा राखेको हुन्थ्यो। त्यही भएर यसको एन्सर भनेको एसेसरिज भयो। अनि त्यस्तै गरी गएर अर्को 16 मा addition of items on task bar is done using. अब हाम्रो टास्क बार भनेको तपाईहरुलाई थाहा नै छ होला। टास्क बार भनेको चाहिँ हाम्रो मुनिपट्टि चाहिँ डेट एन्ड टाइम हुने एउटा स्टार्टअपहरू राखिएको, स्टार्ट मेनु राखिएको ठाउँ हो, तलपट्टिको भाग हो एउटा। अब मैले यो स्क्रिनमा अहिले देखाइराखेको छुइनँ तपाईहरुलाई। टास्क बारमा हामीले कुनै आइटमहरू, प्रोग्रामहरूलाई एड गरेर राख्न मिल्छ। त्यो प्रोग्रामलाई एड गरेर राख्नु पर्यो भने त्यो आइकनलाई चाहिँ हामीले जुनलाई चाहिँ त्यहाँ राख्ने हो, जुन चाहिँ प्रोग्रामलाई राख्ने हो, त्यो प्रोग्रामलाई राइट क्लिक गरेर pin item on task bar गऱ्यो भने त्यो त्यहाँ बस्छ भनेर भन्न खोजेको। यसको एन्सर 16 को ए भयो। त्यस्तै गरी गएर अर्को 17 को कुरा गर्नु पर्दाखेरि तपाईहरुले अब the word processing features that makes the correction while you type is भन्छ। वर्डमा तपाईहरुले टाइप गर्दा गर्दै केही मिस्टेक भयो, केही देखाउनु पर्यो, सच्याएर देखाउनु पर्यो भने अटो करेक्ट भन्ने अप्सनको युज हुन्छ। यो तपाईहरुले इनेबल पनि गर्न मिल्छ, डिसेबल पनि गर्न मिल्छ। अफिस बटनमा वर्ड अप्सनमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो अहिले मैले यहाँनिर टाइमको अभावले गर्दा देखाइनँ। त्यसको एन्सर भनेको ए भयो। भिडियो एन्सर तपाईहरुले चेक गर्दै हुनुहुन्छ होला आज एक्जाम दिएर आउनु भएकोहरूले। अब नयाँ हुनुहुन्छ तपाईँ, एक्जामको तयारीमा हुनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईहरुलाई यो पछाडि कस्तो भिडियो चाहिन्छ, के मन पर्छ त्यो कमेन्ट गर्नुभयो भने तपाईहरुको मनको कुरा मलाई थाहा हुन्छ, त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कसन गर्छौँ हामी। अब हामी अर्को जान्छौँ क्वेसन नम्बर 19 मा। क्वेसन नम्बर 19 को कुरा गर्नु पर्दाखेरि which view headers and footer are visible भनेर भन्छ। प्रिन्ट लेआउट भ्यूमा है, प्रिन्ट लेआउट भ्यूमा चाहिँ हाम्रो हेडर फुटरहरू चाहिँ देखिन्छ भनेर भन्न खोजिएको, यो ड्राफ्ट भ्यूहरूमा चाहिँ देखिँदैन। त्यस्तै गरी गएर अर्को हाम्रो what do you call a faint image that you add to background of a document report भन्छ। डकुमेन्टको ब्याकग्राउन्डमा जस्तै हाम्रो यहाँनिर DIT solution भनेर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो फेन्ट इमेज भन्छ यस्तोलाई चाहिँ हामी वाटरमार्क भनेर पनि भन्छौँ। यो कुरा भन्न खोजेको हो। क्वेसन नम्बर 20 को एन्सर भनेको वाटरमार्क भयो। त्यस्तै गरी गएर अर्को हुन्छ क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 को कुरा गर्नु पर्दाखेरि वर्ड ऱ्याप फिचर्स हेर्नुहोस् है। वर्ड ऱ्याप फिचर्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, set text inside the fixed margin, एउटा फिक्स्ड मार्जिनभित्र टेक्स्टलाई चाहिँ अटोमेटिकली मिलाएर राखिदिन्छ। यसको एन्सर भनेको ए भयो। अनि त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 22। 22 को A4 size paper is भनेर भन्छ। A4 size पेपरको साइज चाहिँ कति हो भनेर भनेको छ 8.27 into 11.69 inch. यसको एन्सर सी भयो। त्यस्तै गरी गएर अर्को हुन्छ क्वेसन नम्बर 23। 23 को कुरा गर्नु पर्दाखेरि shortcut key to collapse the ribbon so that only the tab name shows भन्छ। अब हाम्रो सर्टकट की हेर्नु पर्यो भने कन्ट्रोल F1 हेर्नुहोस् है, म यहाँ तपाईँहरूलाई थोरै गरेर देखाइदिइहाल्छु। यो माथिको हाम्रो रिबन भन्छ यस्तोलाई मैले यहाँ कन्ट्रोल F1 थिचेँ भने त्यो हाइड भयो, फेरि कन्ट्रोल F1 थिचेँ भने त्यो सो भयो, कोल्याप्स हुने र नहुने भनेर भन्न खोजेको भयो यो। अनि अब हाम्रो A4 साइजको पेपरको साइजहरू हामीले यहीँनिरबाट गएर पनि हेर्न सक्छौँ। यहीँनिर तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ A4 को कति छ साइज भनेर। यो कुराहरू भयो हाम्रो यसमा। अनि त्यस्तै गरी गएर अर्को हुन्छ 24। 24 मा to stack your open windows so you can see all of them at once you use भन्छ। अब जस्तै तपाईँहरूले माइक्रोसफ्ट वर्डमा 3-4 वटा डकुमेन्टहरू एकैचोटि खोल्नुभयो, त्यो सबैलाई मिलाएर एकै ठाउँमा मिलाएर अरेन्ज गरेर राख्नु पर्यो भने त्यो बेलामा हामी अरेन्ज अल भन्ने अप्सनको प्रयोग गर्छौँ। यसको एन्सर डी भयो। अनि त्यस्तै गरी गएर अर्को question number 25, which of the following is not available in font spacing भनेर भन्छ। अब कुन चाहिँ अप्सन चाहिँ फन्ट स्पेसिङमा पाइँदैन। अब तपाईँहरूले हेर्नुभयो भनेदेखि जस्तै माइक्रोसफ्ट वर्डमा मैले कन्ट्रोल डी गर्छु, कन्ट्रोल डी गरेर कन्ट्रोल यहाँनिर क्यारेक्टर स्पेसिङ भन्ने छ, क्यारेक्टर स्पेसिङमा जानुभयो भनेदेखि यहाँ स्पेसिङमा नर्मल छ, एक्सपान्डेड छ, कन्डेन्स्ड भन्ने छ। अब यहाँनिर गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ कम्प्याक्ट भन्ने चाहिँ देख्न सक्नुहुन्न, त्यही भएर यसको एन्सर भनेको सी भयो, कम्प्याक्ट। अनि त्यस्तै गरी गएर अर्को क्वेसन नम्बर 26 को कुरा गर्दाखेरि to create copyright symbol use control alt C भइहाल्यो। मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि चर्चा गरेको थिएँ, कन्ट्रोल अल्ट टीले ट्रेडमार्क लिएर आउँछ, कन्ट्रोल अल्ट आरले रजिस्टर लिएर आउँछ। त्यही भएर अब हाम्रो यो क्वेसन नम्बर 26 को एन्सर भनेको चाहिँ बी भयो। अब म जान्छु क्वेसन नम्बर 27 मा। क्वेसन नम्बर 27 को कुरा गर्नु पर्दाखेरि what function is use to convert row data into column or column data into row. यो हामीले मैले एक्सेलको तपाईँहरूलाई भिडियोमा यो पनि मैले कुरा गरिसकेको छु। यसको एन्सर भनेको सी भयो, ट्रान्सपोज भनेर बुझ्नु पर्यो तपाईँहरूले। त्यस्तै गरी गएर अर्को अब म जान्छु क्वेसन नम्बर 28 मा। क्वेसन नम्बर 28 को कुरा गर्नु पर्दाखेरि which function can be use to calculate the monthly mortgage payment भनेर भन्छ। अब हाम्रो एक्सेलमा एउटा इनबिल्ट फङ्सन छ PMT भन्ने, त्यो इनबिल्ट फङ्सन PMT ले चाहिँ मोर्गेज निकाल्ने काम गर्छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ ए को भयो, 28 को एन्सर भनेको ए। यो भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र मैले बारम्बार भनिराखेको छु तपाईँहरूलाई प्र्याक्टिकल हेर्नुहोस् है, अब्जेक्टिभमा यदि तपाईँहरूले 25 भन्दा एबभ मिलाउनु भएको छ भने प्र्याक्टिकलको लागि चाहिँ तयारी गर्नुहोस्। तपाईँहरूले नेपाली टाइप गर्न सुरु गर्नुहोस्, इङ्ग्लिस टाइप गर्न सुरु गर्नुहोस् र प्र्याक्टिकलसँग रिलेटेडको तपाईँहरूलाई भिडियो चाहिन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हामीले DIT सोलुसनमा पनि प्र्याक्टिकलको क्लासहरू चाहिँ सुरु गरिसकेको छौँ। तपाईँहरूले चाहिँ प्र्याक्टिकलको क्लासहरू लिनु पर्यो भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। अब म जान्छु क्वेसन नम्बर 29 मा। क्वेसन नम्बर 29 को कुरा गर्नु पर्दाखेरि how do you rearrange the data in ascending or descending order. हेर्नुहोस् है, एसेन्डिङ डिसेन्डिङ अर्डर भन्नाले के हो बुझ्नुहुन्छ होला, ए देखि जेड सम्म, जेड देखि ए सम्म मिलाएर राख्ने काम, त्यो चाहिँ डाटाको सर्टले गर्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। अब म जान्छु क्वेसन नम्बर 30 मा। क्वेसन नम्बर 30 को कुरा गर्नु पर्दाखेरि which of the following is not the correct method of editing the cell content भनेर भन्छ। हेर्नुहोस् है, यो पनि हाम्रो एक्सेलको क्वेसन भयो। हामीले अल्ट की थिचेर सेलको कन्टेन्टहरूलाई चाहिँ एडिट गर्न सक्दैनौँ भनेर भन्न खोजेको, प्रेस the alt की भनेर बुझ्नु पर्यो यहाँनिर। अब म जान्छु क्वेसन नम्बर 31 मा।
क्वेसन नम्बर 31 को कुरा गर्नुपर्दा selecting the row 5 and 6 the choose insert row what will happen भनेर भन्छ। अब तपाईहरुले यो गरेर हेर्न पनि सक्नुहुन्छ। जस्तै 5 र 6 मा कुनै डाटा लेख्नुस्, त्यो लेखेर त्यसलाई सेलेक्ट गर्नुस् र इन्सर्ट गर्नुस्। होम ट्याब भित्रै इन्सर्ट भनेर देख्न सक्नुहुन्छ। इन्सर्ट गर्ने बित्तिकै हाम्रो के हुन्छ, दुईटा रो चाहिँ थपिन्छ। यो 4 कोलम रो नम्बर 4 को मुनि दुईटा रो थपिन्छ। तपाईले टेस्ट गरेर हेर्न सक्नुहुन्छ। अब मैले अहिले गर्दा भिडियो लामो बन्छ, त्यही भएर मैले यो गरेको छुइनँ अहिले। अब यसको एन्सर ए भइहाल्यो। अब म जान्छु क्वेसन नम्बर 32 मा। क्वेसन नम्बर 32 को कुरा गर्नुपर्दा you have written a formula equal to A5 plus B7 at A4 cell. What will be your formula if you copy this formula to B5? हेर्नुस् है, तपाईहरुले A4 सेलमा चाहिँ A5 plus B5 गर्नुभयो र त्यसलाई कपी थिचेर त्यसलाई चाहिँ पेस्ट गर्नुभयो B5 मा गएर भनेदेखि त्यसमा चाहिँ तपाईहरुको सेल एड्रेस हेर्नुभयो भनेदेखि चाहिँ equal to B6 plus C8 भनेर देखाउँछ भनेर भन्न खोजेको है। अब म जान्छु क्वेसन नम्बर 33 मा। क्वेसन नम्बर 33 को कुरा गर्नु पर्दाखेरि to return the remainder after a number is divided by a divisor in Excel we use the function mod. हेर्नुस् है, यसको एन्सर भनेको C को मोड हो। मोडको काम भनेको रिमाइन्डर निकाल्ने। रिमाइन्डर भनेको चाहिँ हाम्रो कुनै पनि नम्बरलाई डिभाइड गर्यौं, भाग गर्यौं भने निक्लिने शेष, शेषलाई हामी रिमाइन्डर भनेर भन्छौँ। त्यो निकाल्नको लागि एक्सेलमा पनि मिल्छ, त्यसको लागि चाहिँ हामीले मोड भन्नेको युज गर्छ। यो हामीले गरेर हेर्न पनि मिल्छ। जस्तै मैले यहाँनिर is equal to गर्छु, मोड भन्ने फङ्सनको युज गर्छु म। मोडमा चाहिँ अब नम्बर भन्छ 25 गर्छु, अब कमा गर्छु, कतिले डिभाइड गर्ने भन्छ 5 भन्छु। अब 5 ले 25 लाई भाग गर्दाखेरि रिमाइन्डर के आउँछ, 0 आउँछ। त्यही भएर हाम्रो यसको एन्सर भनेको चाहिँ मोड भयो है। तपाईहरुले प्र्याक्टिकल गरेर पनि हेर्न सक्नुहुन्छ यो कुराहरूलाई। अब त्यस्तै गरी गएर म जान्छु क्वेसन नम्बर 34 मा। In Excel a data series is defined as what भनेर भन्छ। अ कलेक्सन अफ रिलेटेड डाटालाई नै हामी डाटा सिरिज भन्छौँ भनेर बुझ्नु पर्यो। यसको एन्सर भनेको सी भयो। अब म जान्छु क्वेसन नम्बर 35 मा। हेर्नुस् है, अब यो पनि हाम्रो एक्सेलकै क्वेसन हो। Maximum number of decimal place you can put in MS Excel. हामीले म्याक्सिमम डेसिमल चाहिँ एक्सेलमा चाहिँ 30 वटासम्म गराउन मिल्छ भनेर भनेको भए यसको एन्सर 35 को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर अर्को छ 36। हेर्नुस् है, अल्छी नमान्नुस् है, अल्छी लागेको जस्तो छ, अब अलि लामो छ, म धेरै बोल्दा बोल्दा थाकिसकेको छु, अब त्यही पनि अब बोलिरहेको छु बिस्तारै, तपाईँहरूले अल्छी नमान्नु होला। अब 36 को कुरा गर्नु पर्दाखेरि not a text alignment direction in MS Excel cell भनेर भन्छ। हेर्नुस् है, यो पनि तपाईँहरूले हेर्न मिल्छ। Left to right, right to left, context यिनीहरू भनेको हाम्रो अलाइनमेन्ट भित्र छ भने फिल भन्ने चाहिँ छैन। अब जस्तै मैले यहाँ हिन्ट पनि दिएको छु, कन्ट्रोल 1 गरेर हेर्न मिल्छ भनेर। जस्तै यसमा मैले कन्ट्रोल 1 थिच्दिएँ, कन्ट्रोल 1 थिचेँ भनेदेखि चाहिँ हाम्रो यहाँनिरबाट फर्मेट सेल भन्ने एउटा डायलग बक्स आउँछ, या अलाइनमेन्ट भन्ने छ। अलाइनमेन्टमा जानुभयो भने यो टेक्स्ट डिरेक्सनमा लेफ्ट टु राइट पनि छ, कन्टेक्स्ट पनि छ, राइट टु लेफ्ट पनि छ। यही कुराको बारेमा चर्चा गरिएको भयो त्यहाँनिर। अब त्यही भएर यसको एन्सर यो तिनवटा अप्सन छ, त्यही भएर डी भयो यसको एन्सर चाहिँ। अब म जान्छु अर्को क्वेसन नम्बर 37 मा। क्वेसन नम्बर 37 को कुरा गर्नु पर्दाखेरि what degree of text alignment orientation is possible in MS Excel cell भनेर भन्छ। अब यसको एन्सर भनेको सी को भयो, -90 डिग्री टु 90 डिग्री पोजिटिभमा। हेर्नुहोस् है, यो पनि हामीले गरेर हेर्न मिल्छ। यहाँनिर जानुभयो भनेदेखि चाहिँ यसमा -90 देखायो र अब यसको भ्यालु भनेको पोजिटिभमा 90 डिग्री देखायो। ओरिएन्टेसनमा चाहिँ -90 देखि चाहिँ +90 सम्म हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को छ हाम्रो 38, यो भनेको डाटाबेससँग रिलेटेडको क्वेसन भयो। 38 को कुरा गर्नु पर्दाखेरि relationship in database is maintain through भन्छ। यसको एन्सर भनेको बी को भयो, किज। हामीले डाटाबेसमा रिलेसनसिपहरू लगाउनु पर्यो भने किजको युज गर्छौँ भनेर बुझ्नु पर्यो। की भनेको के भनेर मैले यहाँनिर हल्का डेफिनेसन पनि लेखिदिएको छु। A key is a data item that exclusively identifies a record. In other word, key is a set of columns that is used to uniquely identify the record in a table. Keys are also used to generate relationship among different database tables or a views. है, यहाँनिर मैले अलिकति यसको डिटेल्स पनि राखिदिएको छु। अब म जान्छु क्वेसन नम्बर 39 मा। क्वेसन नम्बर 39 को कुरा गर्नु पर्दाखेरि यो चाहिँ हाम्रो डाटाबेससँग रिलेटेडको भयो। Which one is not correct भनेर भन्छ। Primary key must be numeric field only. Primary key चाहिँ न्युमेरिक फिल्ड मात्र हुनुपर्छ भन्ने छैन। प्राइमेरी फिल्डमा चाहिँ हामीले टेक्स्ट पनि भएकोलाई पनि हामीले प्राइमेरी की बनाउन सक्छौँ, त्यही भएर यो 39 को एन्सर भनेको चाहिँ डी भयो। अब म जान्छु क्वेसन नम्बर 40 मा। क्वेसन नम्बर 40 को कुरा गर्नु पर्दाखेरि what is a form in MS Access भनेर भन्छ। MS एक्सेसमा फर्म भनेको के हो त भनेर भनिराखेको छ। अब हामीले MS access हेर्दाखेरि क्वेरी भन्ने कुरा पढ्यौँ, फर्म भन्ने कुरा पढ्यौँ, रिपोर्ट भन्ने कुरा पढ्यौँ। अब योबाट तपाईहरुलाई चाहिँ प्र्याक्टिकलमा पनि सोध्छ, एक्सेससँग रिलेटेडको क्वेसनहरू प्र्याक्टिकलमा पनि सोध्छ। प्र्याक्टिकल हेर्दै गर्नुहोला। प्र्याक्टिकलमा तपाईहरुलाई प्र्याक्टिकलमा केसँग रिलेटेडको भिडियोहरू चाहिएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब यो 40 को एन्सर भनेको चाहिँ बी भयो, हेर्नुहोस् है। अब नर्मली फर्मको युज भनेको चाहिँ इनपुट लिनको लागि हेर्नु, it is an input screen design to make the viewing and entering data easier भनेर बुझ्नु पर्यो। यसको एन्सर भनेको चाहिँ बी भयो। त्यस्तै गरी गएर अर्को म जान्छु क्वेसन नम्बर 41 मा। क्वेसन नम्बर 41 को कुरा गर्नु पर्दाखेरि what do you mean by one to many relationship between class and student table भनेर भन्छ। यो पनि हाम्रो डाटाबेसको रिलेसनसिप अन्तर्गतको क्वेसन भयो। अब हामीले one class may have many student, हेर्नुहोस् है, यसको एन्सर भनेको ए को भयो। One class may have many student, एउटा क्लासमा चाहिँ थुप्रो स्टुडेन्टहरू हुन सक्छन् भनेर बुझ्नु पर्यो तपाईँहरूले। यो रिलेसनलाई चाहिँ हामी भन्छौँ वान टु मेनी रिलेसनसिप भनेर। अब म जान्छु क्वेसन नम्बर 42 मा। क्वेसन नम्बर 42 को कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् है, which of the following database object asks a question of information in a database and then display the result। हामीले अघि नै मैले कुरा गरेँ रिपोर्टको, क्वेरीको, फर्मको। हेर्नुहोस्, क्वेरी भनेको त्यस्तो चिज हो जसमा चाहिँ हामीले क्राइटेरियाहरू दिन मिल्छ, क्राइटेरिया दिएर रिपोर्टहरू चाहिँ हामीले डाटाहरू चाहिँ हेर्न मिल्छ हो। त्यही भएर यसको एन्सर भनेको चाहिँ सी भयो, क्वेरिज। क्वेरीको युज गरेर चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ आफूलाई चाहिएको अनुसारले सो गराउन सक्छौँ भनेर पनि बुझ्नु पर्यो तपाईँहरूले। त्यस्तै गरी गएर अर्को भन्छ क्वेसन नम्बर 43। क्वेसन नम्बर 43 को कुरा गर्नु पर्दाखेरि which of the following is not a selection technique भनेर भन्छ। यसको एन्सर भनेको to select a column double click anywhere in the column भयो। अर्को भन्छ क्वेसन नम्बर 44। 44 को कुरा गर्नु पर्दाखेरि what is the shortcut key to start presentation from current slide भनेर भन्छ। अब तपाईहरुको पावर पोइन्टमा दुई तीनटा स्लाइडहरू बनाउनु भएको छ, तपाईहरुले F5 थिच्नुभयो भने अगाडिको स्लाइड खोलिने भयो, सिफ्ट F5 थिच्नुभयो भने जुन चाहिँ स्लाइडमा तपाईहरुले सेलेक्ट गरिराख्नु भएको छ त्यो स्लाइड खोलिन्छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ सिफ्ट F5 भयो। अब म जान्छु क्वेसन नम्बर 45 मा। क्वेसन नम्बर 45 को कुरा गर्नु पर्दाखेरि special effect user to introduce slide in presentation are called. हेर्नु, सबभन्दा फर्स्टमा हामीले चाहिँ इन्ट्रोडक्सनमा खोलिँदाखेरि दिइने इफेक्टहरू, जहिले पनि स्लाइडमा चाहिँ हामीले ब्याकग्राउन्ड इफेक्टहरू दिन्छौँ, सुरुमा खोल्ने बित्तिकै आउने इफेक्टहरूलाई चाहिँ हामी ट्रान्जिसन भनेर भन्छौँ। त्यही भएर यसको एन्सर भनेको चाहिँ ए को भयो, 45 को एन्सर भनेको ए। र अर्को कुरा मैले तपाईँहरूलाई भनिराखेको छु, तपाईँहरूको की सेट जुनसुकै भए पनि मतलब छैन, यो एन्सर मात्र पजलहरू छ, यताउता फरक फरक तरिकाले राखिएको मात्रै छ। ए को, बी को, सी को, डी को सबैको क्वेसनहरू चाहिँ एउटै नै हो, मात्रै पजल गरिएको छ। तपाईँहरूको जुनसुकै की भए पनि मिलाएर तपाईँहरूले एन्सर मात्र हेरेर तपाईँहरूको मार्क्सहरू हेर्नुहोला। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो क्वेसन फेरि सोध्न पनि सक्छ, इम्पोर्टेन्ट क्वेसनहरू हो, सोधिसकेको क्वेसन हो। त्यही भएर भिडियो राम्रोसँग हेर्नुहोला र टिप्नु पनि होला, टिप्दै हेर्दै गर्नुभयो भने तपाईँहरूलाई पछिको लागि सजिलो हुन्छ। अब म जान्छु क्वेसन नम्बर 46 मा। क्वेसन नम्बर 46 को कुरा गर्नु पर्दाखेरि what is the full form of HTML भनेर भन्छ। HTML को पुरा रूप भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर बुझ्नु पर्यो तपाईँहरूले, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यसको एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर अर्को भन्छ हाम्रो 47 मा। 47 को कुरा गर्दा यो पनि हाम्रो HTML सँग रिलेटेडको क्वेसन भयो। HTML को क्वेसनमा के सोधेको छ त भन्दाखेरि which of the following is the correct HTML code for creating hyperlink भन्छ। हाइपरलिङ्क भनेको हामीले के को लागि हाइपरलिङ्क प्रयोग गर्छौँ त, कुनै तपाईहरुले वेबसाइटहरू खोल्नुभयो भने होममा क्लिक गर्दा होम पेज खोल्छ, एबाउट असमा क्लिक गर्दा एबाउट अस पेज खोल्छ, हो त्यो भनेको हाइपरलिङ्क गरिएको भयो। हाइपरलिङ्क HTML बाट गर्नु पर्यो भने हामी AHREF भन्ने ट्यागको युज गर्छौँ, एट्याच हाइपर रिफरेन्स भनेर भन्छ यसको पुरा रूप चाहिँ। तपाईहरुले कुन चाहिँ पेजलाई खोल्ने हो त्यो पेजको लिङ्क यो डबल कोटभित्र राख्नुपर्छ र कुन टेक्स्टमा तपाईहरुले यो टाइप गरेर हेर्नुभयो भने पब्लिक सर्भिसमा चाहिँ मुनिपट्टि अन्डरलाइन गरेर देखाउँछ अनि त्यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो यो साइट खोलिन्छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ डी भयो। अब त्यस्तै गरी गएर म जान्छु क्वेसन नम्बर 48 मा। क्वेसन नम्बर 48 को कुरा गर्दाखेरि यो भनेको हाम्रो स्थानीय सरकारबाट सोधिएको भयो, लोकल गभर्नमेन्ट अपरेसन एक्टबाट सोधिएको क्वेसन हो यो। 48 को कुरा गर्नु पर्दाखेरि as per the local government operation act how many population should there be to become a metropolitan city भनेर भन्छ। हेर्नुहोस् है, मेट्रोपोलिटन सिटी हुनको लागि चाहिँ कति जनसङ्ख्या चाहिन्छ भनेर सोधिराखेको छ। यसको एन्सर भनेको चाहिँ 5 लाख। हेर्नुहोस् है, मेट्रोपोलिटन भनेको चाहिँ महानगरपालिका भनेर बुझ्नु पर्यो तपाईँहरूले। फेरि मलाई तपाईँहरूलाई एकचोटि घचघचाउन मन लाग्यो। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म माया गरिराख्नु भएको छ, अझै माया गर्नुहोस्। कस्तो खालको भिडियो चाहिन्छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र कस्तो खालको भिडियो हालौँ यो पछाडि कमेन्ट लेख्न नबिर्सिनु होला। र मैले भने प्र्याक्टिकल, यदि तपाईँले 25वटा भन्दा माथिको एन्सर तपाईँहरूको मिल्यो भनेदेखि तपाईँहरूले प्र्याक्टिकलको लागि चाहिँ रेडी भएर बस्नुहोस्। त्यो गर्नुभयो भने सजिलो हुन्छ। अब ठ्याक्क यति नै भनेर ग्यारेन्टी गर्न सकिँदैन यो कुरामा। अब तपाईँहरूले इक्जाम दिने ठाउँमा चाहिँ कतिको एन्सर मिलाएका छन् त्यसको एभरेज निकालेर हुन्छ यो काम। त्यही पनि तपाईँहरूले 25वटा मिलाउनु भएको छ भने प्र्याक्टिकलको लागि तयारी गर्नुहोस् र प्र्याक्टिकलको रिलेटेडको तपाईँहरूलाई चाहिँ क्वेसनहरू एन्सरहरू चाहिएको छ भने कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई लाइभ मसँग बसेर पढ्न मन लाग्यो भने डिआइटी सोलुसनमा आउन सक्नुहुन्छ। तपाईँहरूले डिआइटी सोलुसनमा हामी लाइभ प्र्याक्टिकलै पढ्छौँ। अब म जान्छु क्वेसन नम्बर 49 मा। क्वेसन नम्बर 49 को कुरा गर्नु पर्दाखेरि how many parts are there in the constitution of Nepal. यो मैले हाम्रो भिडियो बनाउने बेलामा कराई कराई टिप्नुहोस् टिप्नुहोस् याद गर्नुहोस् भन्दै भनेको थिएँ, तपाईँहरूलाई याद छ कि छैन। हाम्रो भागलाई चाहिँ पार्ट्स भन्छ भनेर भनेको थिएँ, 35वटा भाग हुन्छ भनेको थिएँ, 35 पार्ट्स। अनि धारालाई मैले आर्टिकल भन्छ, ट्याप होइन भनेर पनि भनेको थिएँ है। यसो रमाइलो गरेको अल्छी लाग्छ। इक्जाम कस्तो भयो, राम्रो भयो होला भन्ने आशा गर्छु। अब म जान्छु क्वेसन नम्बर 50 मा। Current ICT policy in Nepal is 2072। यो पनि हामीले भिडियोमा चर्चा गरेको क्वेसन भयो। र अब भिडियो लगभग सिधिएको छ। मैले फेरि तपाईँलाई भने यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र कमेन्ट 2 मिनट लाग्छ, एकचोटि स्क्रल गरेर कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यो पछाडि कस्तो भिडियो चाहिन्छ त्यो भिडियोको बारेमा पनि लेख्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।